सञ्चार मन्त्री जगदीश खरेलको एउटा सनसनीखेज खुलासा लिएर आइरहेको छु। प्राप्त समाचार अनुसार सञ्चार मन्त्री जसलाई जेनजी पुस्ताको प्रतिनिधि भनेर, जसलाई गैरदलीय प्रतिनिधि भनेर, जसलाई निष्पक्ष तटस्थ निर्वाचन गराउने भनेर अहिले सञ्चार मन्त्री बनाइयो, उनी कुनै बेला कमल थापाको पार्टीमा आबद्ध रहेको सनसनीखेज तथ्य मैले साथीहरूबाट थाहा पाएँ। अर्थात् यिनी पहिला राजावादी रहेछन्। अघि भर्खरै मेरो एकजना पत्रकारजीसँग कुरा भयो। इमेज च्यानलमा जगदीश खरेलजी कसैसँग फोनमा कुराकानी गर्दै थिए, ती थिए कमल थापा। उनले कमल थापालाई भनेछन्, तपाईहरूले मलाई खासै महत्त्व दिनु भएन, वास्ता पनि गर्नु भएन, म पार्टीको लागि धेरै राम्रो काम गर्ने मान्छे हुँ, म यस्तो हुँ उस्तो हुँ भनेर जगदीश खरेलले भनिसकेपछि अहिले मैले राप्रपा छोडेँ भनेर उहाँले भन्नुभएपछि कमल थापाजीले पनि ओहो हामीले ठुलो गल्ती गरेछौँ, एउटा राष्ट्रवादी मान्छेलाई हामीले गुमाएछौँ, यस्तो गर्न हुँदैन थियो, फेरि पुनर्विचार गर्नुहोला, फेरि पार्टीमा फर्किनु होला भनेर कमल थापाले जगदीश खरेललाई भनेको कुरा गाईगोई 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 मेरो कानमा पनि आयो। यसरी दोलखाका जगदीश खरेल सुरुमा राजावादीहरूको पार्टीमा आबद्ध भएको तथ्य छताछुल्ल भएको छ। त्यसपछि के भयो थाहा छ? जगदीश खरेलजी एमालेको जगजगी सुरु भयो, एमाले भन्ने पार्टी सरकारमा जान थाल्यो। त्यसपछि उहाँ प्रेस चौतारीमा आबद्ध हुनुभएछ र नेकपा एमालेको सदस्यता पनि ग्रहण गर्नुभएको तथ्यलाई नकार्न सकिँदैन भन्ने कुरा प्रेस चौतारीका पहिलेका हर्ताकर्ता नेता विश्वमणि सुवेदीको फेसबुक स्ट्याटसमा गएर तपाईहरूले हेर्न सक्नुहुनेछ कि जगदीश खरेल एमालेको झोले थिए। पहिला राप्रपाको झोले, कमल थापाको झोले, स्वार्थ पुरा नभएपछि एमालेको झोले, त्यसपछि प्रेस चौतारीको झोले। अब यसै बीचमा के भयो, अब के मिलेन कता मिलेन। अर्को कुरा, एमालेको झोले हुनुको उनको एउटा बाध्यता के थियो भने इमेज च्यानलको अब एउटा बोस महेन्द्र।